इन्डोनेसियामा यस्तो अवस्थामा रहेछ। र यो बनावट चाहिँ अब यता माथि चाहिँ स्तूपा जस्तो, प्रत्येकमा सानो सानो छोर्तेन जस्तो स्तूपा जस्तो प्रकारले बनाएको छ। बौद्ध शैलीको स्तूपा हुन्छ नि, बौद्ध जस्तो, हेर्नुहोस् त प्रत्येकमा। अनि चाहिँ एकदमै भग्न अवशेष, दयनीय कस्तो अब भनौँ न, तर एकदमै सबै व्यवस्थित रहेछ सरकारले। यता सबै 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 अहिले मुस्लिम मात्रै रहेछ यो ठाउँमा चाहिँ, धेरै चाहिँ अत्याधिक मुस्लिम। अहिले चाहिँ यो सङ्ग्रहालय जस्तो बनाएर टुरिस्ट टिकट काटेर, एकदम महँगो टिकट काटेर हेर्ने ठाउँ बनाएको रहेछ। सबै यो ढुङ्गाको सबै भत्केर यस्तो भएको रहेछ है, भग्न अवशेष जस्तो अवस्थामा। र अझै पनि यसरी ठडिराखेको हो, राम्रो हेर्दाखेरि मनै हजारौँ वर्ष पुरानो ढुङ्गै मात्रैले खोपेको। कता कता काठमाडौँको नेवारी शैलीको उयोहरू झल्किने। यो हजार वर्ष पुरानो संरचनाको, ऐतिहासिक संरचनाको इन्जिनियरिङ कस्तो राम्रो कि। अब यहाँबाट हामी यसरी गयो, भित्र गएपछि समय राम्रो। अब न त्यतिखेर अहिलेको जस्तो प्रविधिहरू, न कुनै इन्जिनियरिङ कागज लेख्नेहरू, ढुङ्गामाथि ढुङ्गा अडाएर भित्र चाहिँ यस्तो छ। बेलुका त्यो बेला कुनै बेला चाहिँ यहाँभित्र बसेर ध्यान तपस्या गर्थ्यो होला। पहिला यहाँनिर कस्तो थियो होला, यहाँनिर कतै पनि धार्मिक गतिविधिहरू हुने है, धेरै गतिविधिहरू हुन्थ्यो होला। अहिले छैन। समय र अनित्य भनेको त्यही हो। अब संरचना चाहिँ यो कहिले पनि ढाल्नु नसकेको, ढल्नु नसकेको, हजारौँ वर्षदेखि टक्क अडिएको। यस्तो राम्रो छ। यो चाहिँ मेन मन्दिर रहेछ, हिन्दू टेम्पल भन्छ। यो चाहिँ मेन मन्दिर रहेछ। अब अहिले केही पनि छैन, जस धार्मिक गतिविधि छैन भनौँ न, धार्मिक गतिविधिहरू छैन। त्यो ढुङ्गामाथि कुदिएको, ढुङ्गामा कुदिएको यो कलाहरू, यो प्रतिमाहरू कस्तो चाहिँ कलात्मक छ भने छेउबाट हेर्दाखेरि सबै ढुङ्गै ढुङ्गामा है, ढुङ्गा खोदिएर बनाएको, कस्तो भव्य। हेर्दाखेरि नै आँगै सिरिङ्ग हुने खाले संरचना। पुरातत्वको चाहिँ महत्त्व बुझ्नु सक्यो भने चाहिँ यो ठाउँ चाहिँ अब अचम्मै तरिकाको रहेछ, सुन्दर रहेछ इन्डोनेसिया। त्यो भित्रको चाहिँ अब यो पुरातात्विक महत्त्वको टेम्पलहरू छेउमा आएर हेर्दा यो बुट्टाहरू छ नि, कति कस्तो चाहिँ अचम्मै लाग्ने छ क्या बुट्टाहरू। अनि यो अब सबै ढुङ्गाले बनिएको, अब सबै कसरी विश्वासै गर्नु नसक्ने खाले क्या यो धार्मिक भनौँ न, यो अचम्म जे होस् यस्तो पनि मान्छेले बनाएर गएको रहेछ, छोडेको रहेछ कलाकृति। अनि यहाँनिर यसरी भित्र जानु पाउँदैन, यसरी ढोकिरहेछ। यहाँ पनि अब यस्तो लेखेछ माथि। तर यो अचम्मै प्रकारको मुख्य टेम्पल रहेछ, वरिपरि यस्तो छ। म इन्डिया र भारतमा पनि धेरै हिँडेँ, तर यस्तो प्रकारको ऐतिहासिक, यस्तो प्रकारको अद्भुत मन्दिर चाहिँ मैले देखेन। तर यो हेर्दाखेरि माथि सबै स्वयम्भू बौद्धको स्टाइलको जस्तो जस्तो छ यहाँनिर महाकला। यो मुख्य मन्दिरको चाहिँ माथि म चढ्दैछु, के रहेछ भित्र? रतन सर, ल म यसो भिडियो खिच्दैछु, ठिक छ नि है? कस्तो है दिदी?
हजुर, एकदम आज चाहिँ ऐतिहासिक ठाउँ यो।
ऐतिहासिक ठाउँ है,
म सोचेको ठाउँ एकदम ब्लेस।
यस्तो रहेछ, केही पनि छैन, खाली खाली यस्तो रहेछ बिचमा। मुख्य मन्दिरको यो प्रतिमाको चाहिँ हातहरू यसरी तोडिएको रहेछ, हातहरू छैन है। यसलाई यो हजारौँ वर्ष पुरानो हुन्छ। भित्र यस्तो रहेछ मुख्य मन्दिरको।
टासी देले। समय छ है यो चाहिँ 1000 वर्ष कुदिएको यो प्रतिमाहरूमा। यो चाहिँ वज्रसत्व जस्तो हो क्या, बुद्धिज्मले माने वज्रसत्व भनेको दोर्जे छेम्पा जस्तो, तर हातहरू सबै यसरी तोडिएको, बिग्रिएको अवस्थामा, पूर्ण नभएको। यति भव्य यो, यति भव्य कल्पना गर्न नसक्ने खाले रहेछ यो चाहिँ। त्यो प्रकारको यो माथिल्लो तलामा, तेस्रो तलामा चाहिँ बरन्डामा भनौँ न, यस्तो बनाएको रहेछ। सबै यस्तो बच्चा छ, सबै धेरै अत्यधिक यसरी फुटाएको है। यो ढुङ्गा त आफै फुट्दैन, फुटाइएकोहरू। अहिले चाहिँ अत्यधिक धेरै मुसलमानहरू रहेछ इन्डोनेसियामा। अनि अब यहाँ यस्तो भव्य छ। त्यतापट्टि पनि मन्दिरहरू थियो है, अहिले भत्केर भग्न अवशेष त्यो ठुल्ठुलो त्यस्तो अवस्थामा छ। यति ठुलो रहेछ, यति अग्लो छ है। 5 फिट एउटा मान्छे भने यति सानो छ, मान्छे यहाँ यति ठुल्ठुलो छ। अब यो ठुलो, सबभन्दा ठुलो यो बिचको भव्य नि, एकदमै ठुलो। कसरी चाहिँ गर्यो होला इन्जिनियरिङ? मान्छे यति 5 फिट यति छ, यति ठुलो, यति भव्य छ, यति भव्य छ यो। यसको इन्जिनियरिङ कसरी बनाएर, तर सबै पनि यो टाउकोमा फेटाल भन्ने मुसलमानहरूको नियन्त्रणमा उहाँहरू नै सबै रेखदेख गर्ने सबै उहाँहरू रहेछ। यसरी पानीहरू आएर अब संरचना चाहिँ बिग्रिरहेको, यति भव्य रहेछ, अचम्मै लाग्दो। हामीले पनि अब यो बुद्धिज्ममा त यसरी ढुङ्गाबाट पानी बढाएर माथि यो हजारौँ वर्षको संरचना यसरी चाहिँ यस्तो भइरहेको, ढुङ्गा सबै यसरी खोपेको क्या, ढुङ्गामा फेरि कुदिएको। कम्बोडियाको अद्भुत हिन्दू टेम्पल हेर्नुहोस् है, सबै ढुङ्गामा कुदिएर ढुङ्गामा खोपेको है यो, हजारौँ वर्षदेखि ठक्क अडिएको, कस्तो इन्जिनियरिङ होला, अचम्म लाग्ने। अब यो मूल दैलोको, मेन दैलोको बिचमा चाहिँ महाकाल भैरव, काल भैरव भन्छ नि नेवारी बुद्धिज्ममा, वज्रयानमा। अनि त्यस्तो प्रकारको खुदिएको ढुङ्गामा। एउटामा चाहिँ मन्दिरभित्र एउटा नन्दी रहेछ, गाई रहेछ।
Yeah, from 1200 years ago.
र गाईको सिङ हेर्छ भाँचिसकेको।
1200 years ago.
Yeah.
यो चाहिँ है 1200 वर्ष पुरानो।
Transportation from the god Shiva.
गाईको पुरा है सबै भाँच्दैछ बिचरा है नन्दीको।
माथिको ढुङ्गा
एकदम डरलाग्दो पनि छ त्यतिखेरको, तर होसियार हुनु भन्छ। जे होस्, आज एउटा इतिहासको पानामा हजारौँ वर्ष, कति सयौँ वर्ष लगाएर बनायो होला यस्तो प्रकारको संरचना। एक दुई दुई दिन, 3 दिन, 4 दिन हाम्रो सानो श्रमदान, सानो यो मेहनत, सानो यो त्यागले हुँदैन। यो एकदमै ठुलो त्याग र ठुलो परिश्रम एक पुस्ता मात्रै नभएर धेरै पुस्ताले बनाएको हुनुपर्छ यो संरचनाहरू ढुङ्गै ढुङ्गाले। र जसले बनायो उहाँहरूको रगत पसिना आज पनि यसरी दर्शनयोग्य छ है। उहाँहरूले गरेको मेहनत आज पनि एउटा दर्शन र प्रदर्शनीयुक्त छ। उहाँको रगत मेहनतलाई त्यो बेला अरू पनि मान्छे कति थियो होला, तर उहाँहरूले खायो, बस्यो, हग्यो, लग्यो, सिद्धियो। तर जो जो मान्छेले यस्तो प्रकारको भव्य संरचना बनायो, आज पनि एउटा इतिहासको पानामा यस्तो प्रकारको अद्भुतभन्दा अद्भुत यस्तो प्रकारको चाहिँ संरचना आज हजारौँ वर्षदेखि टक्क अडिरहेको छ इतिहासमा। तर अनित्य र यो समयको माग, समयको क्षण, समयको विभिन्न यस्तो प्रकारको चाहिँ कमजोरीले होला। अहिले चाहिँ यहाँ सबै मुसलमानहरू मात्रै छ रहेछ धेरै जस्तो जुनै पनि ठाउँमा।